जीवनको अर्थ। साथीहरू नमस्कार, म विजया श्रेष्ठ केसी सदाझै आज पनि हजुरहरूको सामुमा अत्यन्त प्रेरणादायी कथा लिएर उपस्थित भएकी छु। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मलाई पनि प्रेरणा दिनु विनम्र अनुरोध गर्दछु। आजको कथाको शीर्षक छ जीवनको अर्थ। कुनै ठाउँमा एउटा विशाल ताल थियो। त्यो तालको एक छेउमा रहेको चौतारोमा बसेर एक तपस्वीले तपस्या गर्ने गर्थे। उनी त्यहीँ बस्थे। त्यही चौतारो र तालको डिलमा एउटा गुलाबको सुन्दर बोट पनि थियो। एक दिन गुलाबको पातले ती तपस्वीलाई सोध्छन्, तपस्वी महोदय, हजुर त महाज्ञानी हुनुहुन्छ, जान्ने हुनुहुन्छ, मलाई यो बताइदिनुहोस् कि यो गुलाबको फुललाई सबैले प्रशंसा गर्छन्, मेरो सुन्दरताको बयान गर्छन्, सबैले मलाई माया गर्छन्, सम्मान दिन्छन् सबैले, तर हामी पातहरूलाई कसैले वास्ता गर्दैन। वास्तवमा हामी फुल जस्तो सुन्दर रङ र वासना छर्न पनि सक्दैनौँ। वास्तवमा ईश्वरले म जस्तो काम नलाग्ने पातको सृष्टि किन गरेको होला? फुल रङ्गी बिरङ्गी हुन्छ, म त मेरो रङ त हरियो मात्रै हुन्छ। मेरो त यो धरतीमा केही अर्थ छ जस्तो लाग्दैन महोदय। जीवनलाई अर्थपूर्ण बनाउन मैले यो धरतीमा के गर्न सक्छु होला, बताइदिनुहोस् न। गुलाबको पातको यस्तो कुरा सुनेर तपस्वी गम्भीर हुन्छन् र भन्छन्, हे पात, यदि तिमी यस धरतीमा किन जन्मेको र तिमीले अरूको लागि के गर्न सक्छौ भनेर जान्नु छ भने तिमीले केही दिन पर्खनु पर्ने हुन्छ। तपस्वीको कुराले गुलाबको पात केही आश्वस्त देखिन्छ र आफूले के गर्न सक्ने रहेछु भनेर आफ्नो जीवनको अर्थ पत्ता लाग्ने दिन कुरेर बस्छ। हस्, म कुर्छु नि भनेर फर्कन्छ। लामो समय बितेपछि एक दिन उक्त ठाउँमा ठुलो हावाहुरी चल्छ। त्यस हावाहुरीले सबै पात पतिङ्ग र किरा फट्याङ्ग्रा अनि कमिलाहरूलाई उडाएर बिचल्ली पारिदिन्छ। त्यही दिनको हुरीमा उक्त गुलाबको पात पनि हावाले उडाएर तालको बीचमा पुर्याएको थियो। त्यही बेलामा चौतारामा बसेका तपस्वीले उक्त तालको बीचमा पुगेको गुलाबको पातलाई भन्छन्, प्रिय पात, तिमीले जीवनमा अरूको लागि कसरी काम आउन सक्छु भनेर सोधेका थियौ होइन? हो, आज तिमीले अरूको सहयोग गर्ने दिन आएको छ। तिम्रो अगाडि हेर त, एउटा कमिला पानीमा छटपटाइरहेको छ। त्यस कमिलालाई तिमीले बोकेर तालको डिलसम्म ल्याइदेऊ। तपस्वीको आग्रह बमोजिम उक्त पातले जतनपूर्वक उक्त कमिलालाई सकुशल तालको डिलसम्म पुर्याएर छोडिदिन्छ। त्यो दिन उक्त पातले गुलाबको बोटमा हेर्छ त सबैले प्रशंसा गर्ने रातो विभिन्न रङको सुन्दर गुलाबको फुल बोटमा थिएन। उसलाई केही दिन अगाडि नै कसैले टिपेर लगिसकेको थियो। तर आज उसले गुलाबको फुलले गर्न नसकेको कसैको ज्यान बचाउने काम गरेको थियो। उसले कमिलाको ज्यान बचाएकोमा उक्त चौतारोको वरिपरि उसको कृति र प्रसिद्धि फैलिन्छ। पहिले कसैले नचिन्ने र माया नगर्ने पनि अब पातलाई माया र सम्मान गर्न थाल्छन्। मित्रहरू, हजुरहरू पनि आफ्नो जीवनलाई कहिले अर्थहीन नसम्झिनुहोला। अरूको जीवन देख्दा हजुरलाई आफ्नो जीवन फिक्का लाग्दो होला, बेकार लाग्दो होला, तर त्यस्तो होइन। यस धरतीमा हरेकको जन्म कुनै न कुनै अर्थ बोकेर आएको हुन्छ। बेअर्थ भएर कोही पनि जन्मेको हुँदैन। हाम्रो जीवनको पनि अर्थ छ, त्यो अर्थ बुझौँ। साथीहरू, भिडियोको अन्त्यसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यो कथा कस्तो लाग्यो? यदि मन परेको छ भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिदिनु होला। म हजुरहरूको साममा यस्तै यस्तै प्रेरणादायी कथा लिएर फेरि आउनेछु।
हजुरहरूको दिन खुसी रहोस्, सुखी रहोस्, मस्त रहोस् अनि व्यस्त रहोस्। धन्यवाद।